मुसलधारे पानी 4 अक्टोबरले धेरैजनाको क्षतिग्रस्त बनायो। सबैजना नै यसलाई उद्धार गर्नुको निम्ति विभिन्न ठाउँमा समस्या परेको ठाउँमा सहयोग मानिसहरू आजसम्म पनि उत्रिराख्नु भएको छ। हाम्रो दसैँ सक्ने बित्तिकै अहिले आजदेखि धनतेरस सुरु भयो दिवालीको र सबैजनालाई हामी यो तिहारमा तपाईँहरू एकदम सुरक्षित भएर तपाईँहरूले आफ्नो संस्कृतिलाई पनि बचाउनुहोस् र विभिन्न ठाउँमा अहिले पनि बाटो बन्द भइरहेको छ। कतिजना शिविरमै बसिराख्नु भएको छ, हामीले देखिरहेको छौँ। र राज्य सरकारबाट धेरै कुराको
तपाईँलाई याद छ होला कि जस्तो कि बिच जुन 4 तारिकको ल्यान्डस्लाइड आयो, पुल बजारको तपाईँ आफै भिजिट गर्नुभएको थियो, त्यहाँ पिडब्लुडीको इन्जिनियर पनि आएको थियो, के कार्यहरू के स्टार्ट भयो?
हजुर हजुर काम सुरु भइसक्यो। पुलबजार ब्रिजको त तपाईँको जस्तो 4 तारिक त्यो घटना भइसकिसकेपछि 5 तारिक बिहान म स्वयं पनि घटनास्थलमा पुगेको थिएँ। तपाईँहरू सबैजनालाई थाहा छ। विभिन्न विभागबाट पनि आउनुभयो, जिटिए चिफ आफै आउनुभयो र 7 तारिकदेखि बिजनबारी ब्रिजलाई माननीय मुख्यमन्त्री अनि माननीय जिटिए चिफको विशेष निर्देशमा पिडब्ल्यूले आफ्नो काम सुरु गरिसकेको छ। अलिकति टाइम लाग्छ, हामीले अस्ति पनि भनेको थियौँ यो पुरै ध्वस्त भएको छ र केही दिन टाइम लाग्छ, यसलाई हामी समय पर्खौँ, राम्रोसँग होस्। यसको अल्टरनेटिभ रोडहरू अहिले बिजनबारी डिग्री कलेज भएर पुलबजारमा जाने कामहरू भइरहेको छ। अहिले हामी विशेष पुलबजार ब्रिज मात्रै नभएर पहाडको विभिन्न ठाउँमा, कालिम्पोङमा अलिकति कम्ती क्षति भयो, गोरुबथान साइड भयो, त्यसको पनि अब धेरै रिपोर्टहरू आइराखेको छ। त्यसरी दार्जिलिङको मिरिक, खरसाङ, दुधिया, यो तामाकोसी, सुखिया ब्लकको विभिन्न ग्राम पञ्चायत अनि दार्जिलिङ पुलबजार ब्लकको विभिन्न ग्राम पञ्चायतमा रिम्बिक लोधोमादेखि लिएर पुल बिजनबारी समष्टि, चुङथुङ मारेबुङ समष्टि, यो इन्टायर डल्लै भेल्लीमा नै एउटा ठुलो नोक्सानहरू भइरहेको छ। यो जुन प्रकारको नोक्सान भएको छ, यो नोक्सानलाई यसलाई पुरा गर्नुको लागि हामीलाई समय लाग्छ र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राजनैतिक पार्टीहरू, सभासदहरू, ग्राम पञ्चायत प्रधानहरू, समितिहरू, एनजिओहरू, विभिन्न बुद्धिजीवीहरू सबैजना लागि परेर अहिले कामहरू गरिराख्नु भएको छ। तपाईँलाई थाहा छ, माननीय मुख्यमन्त्री दुईचोटिको भ्रमण भइसक्यो उहाँको। उत्तर बङ्गालको पहिलो भ्रमणमा आएर दुधियाबाट दुधियाको कामलाई एकदम छिटो गर्ने र त्यहाँनिर मृत व्यक्तिहरूलाई 5 लाख रुपियाँ र एउटा नोकरीको घोषणा गरेर जानुभएको थियो। लगतै 6 दिन पछाडि फेरि माननीय मुख्यमन्त्री फेरि दार्जिलिङ उत्तर बङ्गालको भिजिट हुँदै तल धुपगढी, कुमारग्राम, यो जलपाइगढी, अलिपुरद्वारको कतिवटा भाग घुमेर आएर सिधै दार्जिलिङको 3 दिनको भ्रमणमा हुनुहुन्थ्यो। र
राजु मिश्रजी पनि त आउनुभएको थियो यहाँ।
माननीय मुख्यमन्त्रीले जो चाहिँ भिक्टिम एरियाहरू छ उहाँ सबैतिर जानु सक्नु भएन। मुख्यमन्त्री उहाँको प्रशासनीय रूपमा नै काम भइरहेको छ जिटिएले।
तर बिजनबारी क्षेत्रमा जुन पुल बजारमा भयो होइन, पुल बजार क्षेत्रमा जुन भयो त्यहाँ त सेन्ट्रल मिनिस्टर पनि आउनुभएको थियो, राजु बिष्ट पनि आउनुभएको थियो, हाम्रो श्री सुश्री ममता ब्यानर्जी किन आउनु सक्नु भएन?
म तपाईँलाई यही कुरा भन्दैछु। हजुर, माननीय मुख्यमन्त्रीले प्रशासनिक मिटिङबाट नै विभिन्न ठाउँमा जानु नसकेको ठाउँमा उहाँले आफ्नो कार्य सुरु गरिदिइसक्नु भएको थियो र हामीले पुलबजारमा पनि हामीले चेष्टा गरेको थियौँ। म स्वयंले पनि माननीय मुख्यमन्त्रीलाई मैले पनि तपाईँ आइदिनुपर्छ भनेर आग्रह गरेको थिएँ। दिदीले यो प्रशासनिक मिटिङको लागि म आएको छु, त्यहाँबाट नै मैले गर्नुपर्ने कामहरू गरिरहेको छु भनिसकेपछि स्पष्ट रूपमा तपाईँहरू सबैजनालाई थाहा छ, दिदी जहाँ बस्नुहुँदै थियो दार्जिलिङमा, मैले सबैको अगाडि नै जहाँ दिदी आफ्नो लालकोटीको मिटिङको प्रस्थान गरिराख्नु भएको थियो, मैले त्यहीँनिर दिदीलाई अनुरोध गरेको थिएँ। तर दिदीले प्रशासनिक रूपबाट नै र जिटिए चिफको एउटा उसमा नै कामहरू भइरहेको छ। राज्य सरकारले टी गार्डन एरियामा पर्ने जुन चाहिँ जमिनहरू छ, जमिनहरू यसलाई चिन्हित गरेर यसलाई कमसेकम 80% यसको काम कम्प्लिट भइसकेको छ र त्यो जमिनमा चाहिँ 80% कम्प्लिट भइसक्यो।
यति छिटो चाहिँ 80% भइसकेको छ।
यसको रिभ्यू मिटिङहरू भइरहेको छ। बिडिओले, डिएमले, जिटिएको भूमि सुधार विभागले यसलाई चिन्हित कामहरू गरेर जहाँ चाहिँ हाम्रो सुरक्षित स्थानमा हाम्रो मान्छेलाई लानु सकिन्छ, घरिघरि पहिरोहरू नआओस् त्यस्तो ठाउँमा सार्ने। अनि सरकारले हेर्नुहोस्, भत्किएको ठाउँमा जसको क्षति पूर्ण क्षति भएको छ, जसको घर भत्किएको छ होइन, उसलाई 1,20,000 दिने र जसको अरू ड्यामेजहरू भएको छ त्यसको आफ्नो पञ्चायत समिति र एसडिओ डिएम लेभलबाट यसको काम भइरहेको छ।
तर
अझै यसको रिपोर्ट आउनु धेरै बाँकी लाग्छ। जिटिएले 950 करोडको आफ्नो क्षति भएको रिपोर्टहरू सरकारलाई बुझाइसकेको छ होइन। यसको भिजिटहरू हुने कामहरू भइरहेको छ। पहिला चाहिँ तत्काल चाहिँ कुन कुन बाटोहरू बन्द भएको छ, कुन कुन पुलहरू चोरिएको छ, कुन कुन घरहरू क्षति भएको छ, यसलाई जमिनहरू खोजेर राख्ने कामहरू यसको काम सुरु भएको छ। म सरकारको पक्षबाट, पार्टीको पक्षबाट म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अलिकति केही दिन साह्रो पर्छ तपाईँहरूलाई, तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा तपाईँहरूलाई असुविधा भइरहेको छ। यसलाई जुन चाहिँ राज्य सरकार एकदमै छिटो रूपमा चाहिँ उहाँहरूलाई सार्ने कामहरू, घर बनाइदिने कामहरू, त्यो कामहरू गरिराख्नु भएको छ। तर विशेष यस्तो परिस्थिति हुँदा पनि राज्य सरकारले सबै काम गरिरहेको छ। किरण रिजिजू आउनुभयो, उहाँलाई हाम्रो जनताले जुन चाहिँ समस्या भएको लिखित पत्र समाइदिने उहाँहरूको मान्छेधरी थिएन। भनेपछि केन्द्र सरकारसँग हामीले के अपेक्षा गर्नु? डिजास्टरलाई कुनै फन्ड दिएको छैन। हेर्नुहोस्, पश्चिम बङ्गाल सरकारलाई दिनुपर्ने डिजास्टरको जुन चाहिँ पैसा छ त्यो पैसा दिएकै छैन। अहिले राजु विष्टज्यूले भन्नुहुँदैछ पुरा भारत सरकारले चाहिँ डिजास्टरको पैसा दिएको छ भन्ने, यो सबै हावा कुरा हो। उहाँलाई त, उहाँको त के कुरा पताउनु, तपाईँहरूलाई थाहै छ त 100 दिनको रोजगार उहाँले मैले बन्द गरेको भन्नुभएको तपाईँलाई थाहा छ। आज 100 दिनको रोजगार बन्द नगरेको भएदेखि आज पहाडको यस्तो मानिसहरू बाहिर काम गर्नु जान्थेन, श्रमिकहरूले आज टी गार्डन बन्द भइरहेको छ। आज यहाँनिर कुनै रोजगार नहुँदाखेरि हाम्रो मान्छेहरू अहिले आज घर छोडेर दार्जिलिङदेखि बाहिर गएर काम गर्नु परिरहेको छ। भारत सरकारको जुन चाहिँ ग्रामीण मन्त्रालयबाट जुन चाहिँ बाटो आउँथ्यो नि, अहिले उहाँले प्रधानमन्त्री ग्राम सडक योजना PMGS को काम मात्रै भन्नुहुँदैछ नि, तर प्रधानमन्त्री ग्राम सडक योजना सबैभन्दा पहिला बन्द गर्ने चाहिँ 100 दिने रोजगारसँगै चाहिँ हाम्रो त्यो मात्रै होइन। सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, 100 दिने रोजगार बन्द गर्ने को हो? राजु विष्टज्यू। प्रधानमन्त्री ग्राम सडक योजना कसले बन्द गर्यो? राजु विष्टज्यूले। आरआइडिएफको योजना कसले बन्द गर्यो? राजु विष्टज्यूले। अनि अहिले घर जल योजनाको जुन चाहिँ कुरा गर्नुहुँदैछ नि, अहिले पानीमा नल नहुनुमा पनि सायद मैले सुन्दै थिएँ सेन्ट्रल गभर्मेन्टले दिने पैसा चाहिँ बन्द गरेको छ। धेरै ठाउँमा कामहरू हुन सकिरहेको छैन। हो, कति ठाउँमा कन्ट्र्याक्टरहरू ठेकादारले राम्रो काम गरेको छैन। विभागले त्यो त विभागको जिम्मेवारी हो, आज डिपार्टमेन्टको जिम्मेवारी हो, आज भारत सरकारको पनि जिम्मेवारी हो। किन आज उनीहरूलाई त्यसो भए राम्रो काम गरेको छैन भने उनीहरूलाई मतलब कदम चलाउँदैन त?
अहिले सेन्ट्रल गभर्मेन्टको गल्ती हो भएको भए होला होइन, अहिले उसले चाहिँ गल्ती गरेको भए त किन भन्नुहुन्थ्यो कि ममताजी यस्तो यस्तो छ भनेर?
किन त्यहाँ त्यो उसबाट कलबाट बोल्दा हुन्छ होइन? तर होइन होइन, हेर्नुहोस्, आज हाम्रो माननीय सांसदज्यूले त पहाडको विकास त होइन कि पहाडलाई त ध्वंस दिने काम मात्रै जानुभएको छ। जहाँ गयो त्यहीँनिर झमेला मात्रै लगाउनु हुँदैछ। आज तपाईँले रिम्बिक लोधोमामा देख्नुभयो, त्यहाँनिरको स्थानीय मानिसहरूसँग झमेला भएको होइन। लास्टमा उहाँले होला कति दिनुभयो, त्यो राम्रो कुरा हो। उहाँले 50 लाखको घोषणा गर्नुभयो बाटो बनाइदिने, त्यो तत्काल अब यो 100 दिनेको रोजगार ढाँटेको जस्तो गर्नु भएन नि, उहाँले त्यो तत्काल बनाउनु सुरु गर्नु पर्यो। दिवाली जस्तो सकिन्छ अफिसियली रूपमा उहाँले एमपी ल्याड्सबाट गर्छु भन्नुभएको छ, टेन्डर गराएर त्यो काम सुरु गरिदिइहाल्नुहोस्। त्यहाँनिर गाउँको मानिसहरूलाई धेरै समस्या भइरहेको छ। तपाईँले जो चाहिँ 1,80,000को घरको पैसा दिन्छु भन्नुभयो 11 परिवारलाई, त्यो तपाईँले दिनुहोस्, त्यो एकदमै राम्रो कुरा हो। किनभने भिक्टिमहरूलाई चाहिँ हावा मात्रै छोड्नु हुँदैन, भिक्टिमहरूलाई चाहिँ साँच्ची नै दिनुपर्छ। उहाँहरूलाई चाहिँ कसैले दिन्छ भने चाहिँ उहाँहरूले थाप्नुको लागि तयारी हुनुहुन्छ नि त। तर 100 दिनेको रोजगार नदिए बन्द गरेको जस्तो, पानीको बन्द गरेको जस्तो, बाटो बन्द गरेको जस्तो, आरआइडीको योजना बन्द गरेको जस्तो चाहिँ एकदमै दया गरेर नगर्नुहोस्। उहाँको मैले देखेको उहाँ पहिरो निरीक्षण एरियामा जानुभएको थियो, त्यहाँको मानिसहरूले त्यहाँको समस्याहरू देखाउनु हुँदै थियो। त्यहाँ जुन चाहिँ हाइड्रो प्रोजेक्टहरू चलिरहेको छ अनि त्यहाँनिरको बाटोहरू टुटिरहेको, ब्रिजहरू फुटिरहेको, कतिको घरहरू लडिरहेको, उहाँले त्यहाँको स्थानीय अति आदरणीय पीडित परिवारहरूले देखाउनु हुँदै थियो। त्यतिकै देखाउँदा देखाउँदै मैले देखेको विष्टज्यूले एकदम त्यो हाइड्रो प्रोजेक्टको जुन चाहिँ मालिक छ उसलाई फोन लगा भनेर कोही एकजना स्थानीयलाई भन्नुभयो, जसले मिडिया चलाइराखेको थियो। उहाँलाई भन्दाखेरि चाहिँ उहाँले मेरोमा नम्बर छैन, कोनी के यस्तै यस्तै विषय हुँदा हुँदै त्यहाँ त्यतिकै झमेला चल्यो होइन। अब यसलाई एकजना जिम्मेवारीपूर्ण व्यक्ति हो, उहाँ एउटा भारत सरकारको सत्ताको एकजना एमपी, तर त्यसरी म कुटिदिन्छु भन्नु, पुरा धम्काउनु, विष्टज्यूले भन्नुभयो, सांसद विष्टज्यूले कुटिदिन्छु भन्नुभयो।
कसले चाहिँ त्यस्तो भन्यो? के भन्नुभयो? कसलाई कुटिदिन्छु भन्नुभयो?
अब कसलाई कुटिदिन्छु भन्नुभयो, तपाईँहरूले स्पष्ट रूपमा देख्नु भएको छ होइन। एकजना सांसद जस्तो व्यक्ति होइन, हाम्रो एउटा धरोहर, उहाँहरू त हाम्रो सम्पत्ति हो। उहाँहरूले त यो समयमा एकदम मान्छेहरू आक्रोश भइराखेको छ, यो आक्रोशलाई कन्ट्रोल गरेर बोल्नुपर्ने स्थितिमा होइन, तत्काल समस्याको समाधान गर्नुपर्नेमा गरिमा पोस्टमा बसेर होइन र यसरी कुर्छु कहिले पनि भन्नु हुँदैन। बरु गोर्खाहरूको न्याय कसरी दिनु सक्नुहुन्छ तपाईँले? यो यत्रो गोर्खालाई मेरो सपना गोर्खाको सपना भनेको खोइ त पुरा गरेको, बरु त्योपट्टि लाग्नुहोस्। भर्खरै भारत सरकारले जुन चाहिँ मध्यस्थकर्ता लाई नियुक्त गर्नुभयो, अब यो चाहिँ हावा मिठाई मात्रै हुनु हुँदैन, किनभने यो यसको समस्या भनेको दार्जिलिङ पहाडको समस्या भनेको पश्चिम बङ्गाल सरकार, भारत सरकार अनि यहाँको प्रशासन, यहाँको सम्पूर्ण राजनीतिक पार्टी अनि विशेष गरी जिटिए प्रशासन अनि सबलाई राखेर यसको एउटा निचोड निकाल्नुपर्छ। माननीय मुख्यमन्त्रीले त 3 पल्ट दार्जिलिङ पहाडको राजनीतिक समस्या समाधानको लागि कुरा गरिसक्नु भएको, विधानसभाबाट पास गरेर पठाएको 11वटा जनजातिलाई यसलाई ट्राइबल दिनु भनेको, तर अहिलेसम्म पनि भारत सरकारले केही गर्नु सकेको छैन। जति बेला भोट आउँछ भोटको टाइममा चाहिँ यसरी मध्यस्थकर्ता अपोइन्ट गर्ने, नियुक्त गर्ने, अनि यो त भोटको सबै हामीलाई लाग्छ यो सबै भोटको एउटा बजार हो। र हामी विशेष गरेर आम अति आदरणीय जनसाधारणलाई पनि अपिल गर्न चाहन्छौँ कि भारतीय जनता पार्टीले हामीलाई 20 वर्षदेखि ढाँटिसकेको छ। धेरै मध्यस्थकर्ता, धेरै वार्ता, धेरै कुरा भएर पनि अन्तमा जति बेला राजनीति भोट हुन्छ, भोटको छेउमा चाहिँ मेरो सपना गोर्खाको सपना महाकाल बाबालाई गएर कसम खाने काम अनि विभिन्न कुरोको गर्ने, हामी राज्य सरकार को एउटा राजनीतिक पार्टी भएको हिसाबले पनि हामी विशेष गरेर अनुरोध गर्न चाहन्छौँ कि दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधान सबै मिलेर गर्ने कुराहरू हो। तर आज कुनै राज्य सरकारसँग सरसल्लाह नगरिकन, किनभने यो त सङ्घीय सरकार हो नि त, माथि सेन्ट्रलमा भारत सरकार, मुनि स्टेट गभर्मेन्ट, यहाँ गएर एउटा जिटिए सरकार छ होइन। र यो कोही पनि अपोइन्ट हुन्छ, कोही पनि नियुक्ति हुन्छ भने त राज्य सरकारको परामर्श अनुसार कसलाई गर्दा ठिक हुन्छ, के विषयमा जानु सकिन्छ। तर आज सिधै चाहिँ जो नियुक्त गरेको छ सिधै भारत सरकारले यो राजनीतिक प्रोपागान्डा गर्नुको निम्ति मात्रै, पहाडमा अशान्ति मचाउनुको निम्ति मात्रै, पहाडको जुन चाहिँ शान्तिप्रिय ठाउँलाई फेरि एग्रेसिभ बनाउनुको निम्ति, यो बोर्डर एरियामा झमेला बनाउनुको निम्ति, यो टस नस गर्नुको निम्ति जुन प्रकारको उटपट्याङ कामहरू हुँदैछ यो ठिक भइरहेको छैन। र हामी विशेष गरेर केन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधान गर्नु हो भने यो त्रिपक्षीय बैठकको माध्यमबाट हुन्छ। यसरी कोहीलाई अपोइन्ट गरेर यसरी हुनेवाला केही पनि छैन। र म विशेष तपाईँहरू सबैजनालाई यो दीपावली राम्रोसँग मनाउनु सबैजनालाई हार्दिक।
अन्त
इलेक्सनको कुरा चाहिँ के हो भन्दाखेरि जसले चाहिँ इलेक्सन कन्टिन्यू रूपमा विधानसभाको चुनाव लडिरहेको छैन र उनीहरूको रेजिस्ट्रेसनको कुरा हो। र अब यो क्षेत्रीय पार्टी यो इलेक्सन कमिसनको कुरा हो।
क्षेत्रीय पार्टीको कसरी?
यो इलेक्सन कमिसनले त्यसै कारण बीजेपीले सबैभन्दा पहिला क्षेत्रीय पार्टी मासेर अहिले भारतमै यिनीहरूको प्र्याक्टिस यस्तो हुँदैछ। तपाईँ तामिलनाडुमा हेर्नुहोस्, गुजरातमा हेर्नुहोस्, आज मणिपुरमा हेर्नुहोस्, आज आसाममा हेर्नुहोस् होइन, आज बिहारमै गएर हेर्नुहोस् होइन, आज अहिले भर्खर बिहारको चुनावको कुरा हुँदैछ, जम्मू एन्ड काश्मीरमा गएर हेर्नुहोस्। बीजेपीको एउटै मात्रै कुरा छ, सबै क्षेत्रीय पार्टीलाई निलेर यिनीहरू समग्र रूपमा आफैले गर्ने कुराहरू मात्रै हो। र बीजेपी कहिले पनि देशको निम्ति र जनताको निम्ति चाहिँ यो पार्टी चाहिँ बीजेपी चाहिँ देशको हितको निम्ति चाहिँ होइन।